Guys, welcome back to my YouTube channel. आज चाहिँ हामी एक कुने दुध चाहिँ यसरी आगोमा बाल्दा बाल्दै अब यता सुरुप्प सुरुप्प पार्दै पार्दै हैन, यहाँ चाहिँ दाइमा लाङखोरियामा आउँदाखेरि चाहिँ अब यता कुणेमा दुध तताउँदै आगो बाल्दै यता चाहिँ दुध सुरुप्प सुरुप्प बोरी गिलास यसरी पिउँदैछौँ। यस्तो चाहिँ अब भाग्य कसैलाई पनि त्यो फेरि फेरि आउँदैन, किनकि अर्काको घर यसरी पसेर चुल्हाको आडा यसरी दुधका छेउमा एक गिलास दुध राख्दै यता यसरी बस्दै भिडियो बनाउँदै होइन, अब अनि सुरुप सुरुप गर्दै चाहिँ यसरी यो बस्ने अभाग्य सबैलाई हुँदैन। त्यही भएर चाहिँ एउटा सानो भिडियो बनाएको छु। यति मिठो छ नि यो दुध, यति गुलियो छ। अब 5-5 लिटर बिहान र बेलुका दुध दिने यस्तो खालको आगोमा चाहिँ होइन, पुरानो चुलो पनि सुधारिएको चुलो रहेछ, अलि पुरानो छ हेर्दाखेरि, तर चाहिँ राम्रो लिपपोत गरिएको रहेछ होइन।
पोतेकी पनि छैन बाबु, नसकेर थाकेर।
त्यही त दुध पनि पोखियो खाए धेरै भएर, धेरै भएपछि त अलिकति त पोखिन्छ ऊ चुल्हामा आडा आडामा ऊ उता उता। मैले त ठ्याक्कै भोरी एक गिलास खाएँ। हजुरले पनि दिनमा एक गिलास खाँदा हुन्छ क्या, केही हुन्न।
हुन्छ हुन्छ।
यति धेरै दुध दिने भएपछि अरू कसका खान् र खोइ,
ए हजुर,
बसेका पनि छैनन्। यत्रो बिहान 5 लिटर बेलुका 5 लिटर दिने भैँसी चाहिँ कसको घर छन्? यति धेरै दुध कसैका दिन्छन्, कसैका पनि दिन्नन्। अब भैँसीलाई यहाँ घाँस पनि त्यति हाल्नु भएको छैन, दिनभरि उतै हामीसँगै भुल्नुभयो।
कहाँ अहिले बल्ल हजुरहरू चढाएर यति त्यहाँ बेडुलो मात्र
बल्ल हो त नि, उता कोही पनि थिएनन्, बेडुलोले हल्का दुहुनु भयो यस्तो छ। आगो अलि धकालिदिनेहरू भित्र।
सागको तरकारी सेला कि अर्ग्यानिक साग पकाएर।
ए अर्ग्यानिक साग हो, ल जे पकाए नि खाइदिउँ। अब अघि नै पकाउनु भएको होला। हामी बाटोमा त आउनै सकेन, बिहान त हजुर भैँसी दुहुन लाउनु भयो, फेरि भुलियो कि पहिले खाएका हुनु रहेछ होइन।
हेर्नु न, पानी नराखी उतैछु।
यो साग हो, त्यसमा के हो त दाल भात चाहिँ राइस कुकरमा होइन, जे भयो नि हुन्छ।
त्यसमा दाल छ।
दिउँसो चाहिँ उसको खाइएको थियो के अरे त
कर मधेसी करेला
मधेसी करेलाको। अब मधेसी करेला पनि जहाँ पाए त्यो पाइन्नन् किन्न पनि, लाउने मान्छे त अलिक कम्ती नै हुन्छन् झन्।
थियो त्यहाँ। मधेसी करेला त अहिले बनाउने त छोडाउनु, त्यो त बनाउनै भ्याइन।
त्यही त, अब त ढिलो हुन्छ नबनाउनु।
होइन, अहिले नि भ्याइन के, त्यसको त्यो भित्रको फाल्नुपर्छ।
त्यही त नि, भित्रको फाल्नुपर्छ अनि टुप्पा र फेद फाल्नु पऱ्यो।
अस्ति सम्धिनीले कोदो काट्न आउँदा ल्याइदिनु भएको।
त्यही त नि,
अन्त दिउँसो राजुलाई बनाएको।
दिउँसो घिउ पनि टन्नै खाइयो।
अहिले पनि तिमीलाई नि घिउ त।
अब अहिले पनि घिउ खाइदिनुहुन्छ हजुरले। अब दुध यस्तो चाहिँ भाग्य। अब अर्को साल नि भैँसी भक्कै हुन्छ बोलाउनु क्या काममा।
ल ल, भैँसी त मेरो त कति
अर्को साल त अब एकैचोटि गर्ने कि दुइटै।
एकैचोटि के अरे नै दुध कति बेला सुक्छ भन्दा हाम्रो असार साउन भदौमा सुक्छ, अनि त भ्याइहाल्छ।
त्यही त नि, तिन बेत ब्याएको भनेपछि भैँसी भनेपछि अहिले भर्खरै बेचे अन्त अहिले लै नै हो। कहिले ब्याएको?
महिना दिन नि। आज कति गते हो?
एक महिना नि भएन।
आज कति गते? 1 गते बिहाको,
26 भनेपछि ए 26 दिन भएछ नि ठ्याक्क है।
26 दिन भयो। 25 दिन दुहुन छोडेको हो,
ए 12 मासै हो भनेपछि
12 मास हो।
धेरै दुध खान हुन्न फेरि, नत्र त दुधै दुध मात्र खाइन्थ्यो, फेरि पेट दुख्छ धेरै खायो भने दुध। एक गिलास चाहिँ फुल खाइयो,
दुधै नै यति काम गर्ने मान्छेलाई
त्यही त हो। तर
मलाई त बढी खरो हुन्छ र हो।
दुध तात्दैछ, यसपछि चाहिँ खाना खाने कार्यक्रम हुन्छ हाम्रो।